दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हामी आज तपाईहरु समक्ष निकै नयाँ र नौलो खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर सबै बुझिदिनुहोला। दर्शकवृन्द, रेणुका भट्टराई जो एकदमै चर्चित गायिका हुन्, उनको बिहे भएको हिजो मात्र हो, तर बिहे भएको 24 घण्टा नबित्दै यस्तो खबर आएको छ। दर्शकवृन्द, तपाईहरुलाई यो खबरको बारेमा विस्तृत बताउने नै छौँ। रेणुका कस्तो घरमा परिन्, कहाँ परिन् र कसरी बिहे गरिन्, कसरी लभ पर्यो, सबै कुराको विस्तृत जानकारी तपाईहरु समक्ष हामी पस्किने नै छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। पछिल्लो समयकी चर्चित गायिका रेणुका भट्टराईको अन्ततगत बिहे भएको छ। अस्ट्रेलियामा बस्ने पति उनका बिहे गरेर आफ्नो घर लगेका छन्। रेणुका भट्टराई बिहेमा निकै खुसी देखिएकी थिइन्, तर पछिल्लो समय कलाकारहरूको बिहे हुने र डिभोर्स हुने क्रम बढिरहेको बेला उनीमाथि पनि आशंका गरिएको छ। बढी खुसी भएको देख्नेहरू कोही उनका शुभचिन्तक नभएर उनलाई जसले माया गर्दैनन् उनीहरूले उनको डिभोर्स चाँडै हुने, उनी निकै नै खुसी भएको र यस्तो एलिना चौहानको साथमा पनि भएको भनेर भन्न लागेका छन्। त्यो भनेको कुराहरू विभिन्न सञ्चार माध्यमहरूमा देखिएको छ भने उनकै भिडियोको कमेन्टमा पनि कतिपयले यस्ता कमेन्टहरू गरिरहेका छन् जो उनलाई माया गर्दैनन् उनीहरूले यस्तो भने पनि रेणुका भट्टराईले भने धेरै लामो लभ पछि बिहे गरेको र उनी एकदमै राम्रो घरमा परेको भन्ने कुराहरू पनि गरिएको छ। उनी एकदमै राम्रो घरमा परेको भनेर उनका सहयात्रीहरू जो गायिकाहरू छन् उनीहरूले पनि भनिरहेका छन्। त्यसकारणले रेणुका भट्टराई एकदमै राम्रो घरमा परेकी छन्। उनको घर चितवनमा भएको पनि बताइएको छ। हिजो मात्र बिहे गरेर उनी आफ्नो घरमा गएकी थिइन्। एकदमै राम्रो संस्कारी परिवारमा रेणुका भट्टराई परेको उनका बुवाले पनि बताउनु भएको छ। उनी बुटोलमा बस्ने रेणुका भट्टराईको माइती घर बुटोलमा रहेको छ। बुटोलको मुर्गिया भन्दा अलिकति माथि रहेको उनको घरबाट नै त्यो सूचना जानकारी आएको जनाइएको छ। उनी एकदमै राम्रो र सुशील घरमा घरानामा परेको बताइएको छ। तर अहिले विभिन्न सञ्चार माध्यमहरूमा कलाकारहरूको बिहे हुने र छुट्ने समयको थाहै नहुने भएको भन्दै उनीमाथि पनि आशंका गरिएको छ। बिहे भएको 2 दिन नहुँदै उनीमाथि यस्ता कुराहरू गर्नु लज्जाको विषय हुनुपर्ने हो, तर यस्ता कुरा गर्नेहरूको कमी भने यो ठाउँमा छैन, किनकि सबै मानिसहरू सबैलाई माया गर्दैनन् र यस्ता कुराहरू गर्छन्। दर्शकवृन्द, तपाईहरूले यी कुराहरूको पछाडि नलाग्नुहोला, किनकि रेणुका भट्टराई एकदमै राम्री कलाकार हुन् र उनले आफूले सोचेर खोजेर अनि आफूले बुझेर मात्र बिहे गरेकी छन्। त्यसकारणले उनलाई त्यस्तो धोका नहुने बताउन हामीले केही पनि झिझक मान्नुपर्ने अवस्था छैन। त्यसकारणले रेणुका भट्टराईको सुखद दाम्पत्य जीवनको हामीले शुभकामना जति सक्दो धेरै यो भिडियोलाई सेयर गरेर दिनुहोला, हामी यो विनम्र अनुरोध गर्दछौँ। रेणुका भट्टराईको बारेमा के छ ती पछिल्ला अपडेटहरू तपाईहरू समक्ष पस्किनेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली माझ र रेणुकालाई माया गर्नेहरू माझ पुर्याउनको लागि विनम्र अनुरोध गर्दछौँ। अब भने अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा चाहन्छौँ। धन्यवाद।